आजको राशिफल। मेष राशि।
मेष राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
वृष राशि।
वृष राशिका लागि कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ।
कर्कट राशि।
कर्कट राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
सिंह राशि।
सिंह राशिका लागि पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ।
कन्या राशि।
कन्या राशिका लागि लगनशीलताले धेरै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
तुला राशि।
तुला राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथसाथै धनजनको पनि आर्जन होला।
धनु राशि।
धनु राशिका लागि उद्योग तथा व्यवसायमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले पनि सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग छ। यसको बिस्तारै समाधान हुँदै जानेछ।
मकर राशि।
मकर राशिका लागि उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कुम्भ राशि।
कुम्भ राशिका लागि आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 17 तारिक श्रावण शुक्ल पक्षको पञ्चमी तिथि पर्दैछन्। हस्त नक्षत्र, साध्य योग, ब व करण सोमबारको दिन। सोमबारको दिनमा सेता चिज खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ। गर्भवती महिलाले पनि यी चिज गर्नुभयो भने राम्रो रहन्छ।
प्रयोग गर्नुभयो भने राम्रो रहन्छ। यात्रामा निस्किँदा, विशेष काम गर्दा सेता चिजको प्रयोग गर्दाखेरि विशेष राम्रो रहन्छ। यसलाई दोहद भनिन्छ। कन्या राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। बोलाउने चिनाको नाम कन्या राशिबाट राखिदिनु विशेष राम्रो रहन्छ। सँगसँगै आज जन्मेका शिशुहरू मूलतः बोलाइला हुन्छन्, बोलौँ बोलौँ गर्ने बोलक्कड हुन्छन्, वा मार्केटिङ वा वकालत वा पढाउने वा परामर्शदाता यस्तो किसिमको बोलीसँग जोडिएका काम गर्न रुचाउने मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल होस् भन्नका लागि शुक्र नीच रहेका कारणले गर्दा शुक्र ग्रहको भरपूर मन्त्र पढ्नु विशेष राम्रो रहन्छ। सुम शुक्राय नमः जीवनभर नै। र सँगसँगै आज नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने दिउँसोको 11:40 देखि दिउँसो 12:33 रहन्छन्। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:09 देखि 4:47 रहन्छन्। यो समयमा विशेष नयाँ काम गर्न सक्नुहुन्छ। र समय मिल्दैन, बिहानै गर्नुपर्छ भने तपाईँले खाता पाता केही कागजपत्रहरू हातमा लिएर भगवान्सँग पुकार गरेर हे भगवान् मेरो यस्तो यस्तो काम छ, सफल बनाइदिनु होला भनेर आराधना गर्न सक्नुहुन्छ ब्रह्म मुहुर्तमा। सँगसँगै जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने राहुकाल रहन्छन् बिहानको 7:13 देखि 8:51। यमघण्टक काल रहन्छन् 10:29 देखि 12:06। यस अर्थमा आज अभिजित मुहुर्त मान्दा 12:06 पछि 12:33 भित्रमा मान्नुभयो भने राम्रो रहन्छ भने गुलिक काल दिउँसोको 1:44 देखि दिउँसोको 3:22 रहन्छन्। यो समय विचार गर्दा राम्रो रहन्छ। र दैनिक रूपमा बार बेला रहन्छन्, दिनका बार बेला रहन्छन्, यो कुरा विचार गर्न सक्नुहुन्छ। साहित्यहरू रहन्छन्, होराहरू रहन्छन्, कुन समयमा के काम गर्ने भनेर होराहरू विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। दैनिक दिशाशूलहरू विचार गर्न सक्नुहुन्छ, कुन दिशामा यात्रामा गर्नुहुन्छ हुँदैन, यो कुरा विचार गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ। र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।